नेपाल सरकारका पूर्व सचिव भिम उपाध्यायलाई आयो ज्यान मार्ने धम्की। दर्शकबिनहरू, आज विशेष खुलासा साथ भिडियो लिएर आएका छौँ। नेपाल सरकारका पूर्व सचिव इन्जिनियर भिम उपाध्यायलाई ज्यान मार्ने धम्की आएको उनले खुलाएका छन्। दर्शकबिनहरू, क्लब हाउसमा मिटिङ गर्दै गर्दा उनले यसबारे खुलाएका हुन्।
देखिसक्यो। हामी झन् झन् रसातलमा गयो। कसैले कसैलाई दमन गरेर राज्य सत्तामा एउटा पिन पोइन्टेड अर्को भएको भए भइहाल्थ्यो। एउटा शरीरमा एउटा के हुन्छ भने क्यान्सर भन्ने सेल हुन्छ। क्यान्सर भन्ने सेल बाह्य होइन, त्यो भित्रैको हो, हाम्रो बडीभित्र हुन्छ। तपाईँले क्यान्सरलाई मार्छु भन्दा स्वस्थ सेल मर्छ कि, अनि सबभन्दा जटिलता स्वस्थ सेल मरेपछि त्यसको साइड इफेक्ट हुन्छ। क्यान्सरको सबभन्दा ठुलो पीडा नै के हो भन्दा स्वस्थ सेल मर्ने हो कि। अब त्यही कारणले आजसम्म क्यान्सरको ट्रिटमेन्ट राम्रो छैन। अब हामीले क्यान्सरलाई मार्न खोज्छु भनेर लाग्यो भने अब त स्वस्थ सेल जान्छ, त्यो क्लियर छ। अर्को कुरा द्वन्द्व, द्वन्द्व खेलको कुरा होइन। हेर्नुहोस्, जातीय द्वन्द्व भनेको संसारमा सबभन्दा खराब तुच्छ किसिमको द्वन्द्व जातीय द्वन्द्व। यहाँ चाहिँ धर्मान्तरण गराएर धर्मको नाममा जातीय द्वन्द्व स्टार्ट गर्न खोजेको छ। यहाँ जातिको कुनै केही समस्या थिएन हिजोसम्म, अहिले पनि छैन समस्या। किनभने म मेरो बच्चाकालदेखि मैले पनि हेरिरहेको छु, म त्यही दलितहरूसित हुर्केको, उसको घरमा खाएको, मेरो घरमा आएर खाएको। हामीले चाहिँ कुनै कहिले मेरो छोराछोरीलाई थाहै छैन, मेरो परिवारमा थाहै छैन। र म चाहिँ जातीयको के भन्छ दलितहरूको विरुद्धमा भएँ। किन भन्दा मैले औषधि दिइरहेको छु है, तितो औषधि हो, औषधि दिइरहेको छु, तर खान मन छ खानुहोस्, खान मन छैन नखानुहोस्, मलाई रोग छैन। रोग लाग्नेले बुझ्ने कुरो हो। मलाई विष खान मन लाग्छ कि तपाईँको औषधि खान मन लाग्छ, खानु होला। अब र चर्को सर्को कुरा गर्ने, चर्को गरेर म परिवर्तन गर्छु भने गरेर देखा भइहाल्छ। यसमा मलाई त्यो पनि छैन। मैले जो सबै यहाँ आजको जुन बहसमा जुन देखिरहेको छु पूर्ण रूपमा एकपक्षीय मान्छेहरूको मात्रै यहाँ देखेँ मैले। किनभने त्यहाँ मलाई एकाडेमी यो खासै के भने एउटा ढङ्गले चाहिँ अगाडि बढेको देखेन कि एउटा एक्टिभिजममा एक पक्षमा गरेको जुन देखेँ, त्यसपछि मलाई के लाग्यो भने यो हुन त अब अर्गनाइजरहरूले त्यसरी हेर्नु भएन होला, सबैलाई चाहिँ सबै जान्ने नै छन्, यहाँ बोल्न कोही कमी छैन। अब चाहिँ बोल्न जान्ने भएको हुनाले यहाँ कुराहरू बोलेरै बिग्रेको छ। खास गरी के भने काम गरेर होइन कि बोलेरै बिग्रेको छ, काम गरेर त कसैलाई पनि आउँदैन, प्रश्न छ। अब यहाँ प्रश्नहरू दिल निशानजीले भन्नुभयो, दिल निशानजीको क्वेसनको अर्थ नभएको प्रश्न हो, त्यसको जवाब दिन मलाई जरुरी छैन। होइन, मैले के गरेँ कसो गरेँ, मेरो प्रोफाइल हेरे हुन्छ, मेरो एक क्लासदेखि मास्टर्स डिग्रीसम्म हेरे हुन्छ, सकिहाल्यो। मेरो म कसरी कसरी काम गरेँ होला विभागमा, मन्त्रालय, मेरो कन्टेम्पोरेरीलाई हेरे भइहाल्छ। कसले सोध्दै हुनुहुन्थ्यो तपाईँले के गर्नुभयो, मैले त तपाईँले के गर्नुभयो भने तपाईँलाई एक वर्ष लाग्छ। भिम उपाध्यायले के काम गर्यो 30-35 वर्षको चाहिँन गर्न पनि तपाईँलाई एक वर्ष लाग्छ, छोडिदिनुहोस् अरू कुरा। त्यसमा मैले के घमण्ड साथ भने नि मैले यथार्थ भनेको तितो हुन्छ है मेन कुरा। अब यहाँ कसैलाई भिम उपाध्याय यस्तो, ए तपाईँ त मलाई भिम उपाध्यायलाई भनेर केही हुनेवाला छ। तपाईँ के बुझ्नुभयो भने द्वन्द्वमा द्वन्द्व गर्दा, युद्ध गर्दा, युद्धसम्म युज हुन्छ, युद्ध सकेर जब शान्तिकाल हुन्छ त्यतिखेर चाहिँ नि फेरि सत्ताधारीहरू यताबाट अर्कोतिर पल्टिन्छ। हामी देखिसक्यौँ त, अहिले त जनयुद्ध पनि देख्यौँ, 7 साल क्रान्ति, 47 सालको क्रान्ति के देख्यौँ भने तपाईँ पलट हुन्छ के, सत्तामा जाने मान्छेहरू त्यो सबैलाई भराङ बनाउँछ, भराङ बनाएर आफू पुगिसकेपछि सबैलाई लात्ताले हानेर त्यो चाहिँ दल बदल पनि गर्छ। कोही समाजवादीबाट काङ्ग्रेस बन्छ, काङ्ग्रेसबाट वामपन्थी बन्छ, कोही माओवादी बन्छ, फेरि माओवादीबाट नेकपा बन्छ, नेकपा फुट्छ, जसपा र सब समाजवादी पार्टी मिल्छ, फेरि फुट्छ। यो खेल यही हो, यही के यही रणभुल्नमा यो माकुरी जालैमा घुमिरहने हो, यो केही पनि हुँदैन, अझै पनि केही हुनेवाला छैन। कुरा के हो भने आर्थिक उन्नति गर्न सक्यो भने मान्छेले यो पोलिटिकल कुरा, यो तपाईँको युरोप, अमेरिका, जापान सबै हेरेको 10-20% पनि भोट हाल्न जाँदैन कि वास्तै छैन कसैलाई राजनीतिमा। किन वास्ता छैन राजनीतिमा? त्यहाँ त सबका सब कुद्नु पर्ने नि त, बेसरी गर्नु पर्ने। यहाँ त राजनीतिमा वास्ता नभएको मान्छे छैन यहाँ। यो तपाईँको विकासको मोडमै जाँदैन। यो तपाईँले को कसले के के गरेर थर्काएर फर्काएर म यो गर्नुहोस्, मर्नुहोस् न, 10-20 लाख मरे पनि हुन्छ, 3 करोड 3.25 करोड मान्छे 20-25 लाख मान्छे मऱ्यो भने पनि पब्लिक जे गरौँ, जोसित सत्ता छ त्यसैले दुरुपयोग गर्छ, भोलि जे के कन्सिक्वेन्स हुन्छ हुन्छ। तर यहाँ कसैलाई धम्काएर, कसैलाई तर्साएर, कसैको सङ्गठित हुने तपाईँको बहसै गर्न आउँदैन। तपाईँ एक पछि कुरा गरिदिरहेछन्, तपाईँ बहस गर्ने आफ्नो जातिभित्रै बहस गर्न छैन। तपाईँ अहिले केही कुरा सोधेर भन्नु, जनजातिलाई कुरा गरे भने सबैलाई चाहिँ उसलाई बहसै गर्न नहुने, अब मधेसको कुरा गरे बहसै, मुस्लिमसित बहसै गर्न हुने, दलितसित कुरा अर्कोले भन्दैन, उनीहरूले अरूलाई चाहिँ जे पनि भने हुने, जति थर्काए पनि जथाभावी जे मन लागे जातीय द्वन्द्व, अपशब्द, बाहुन काठा चोर फटा दुनियाँ भन्दै हिँड्नु हुने।
र उनीहरूलाई चाहिँ ए यसो भयो भने आफै चाहिँ नि तपाईँहरूको म दलित हुँ, म मधेसी हुँ भनेर त संविधानमै लेखाइरहेको छ, के कुरा भयो त्यसमा? मैले अनि त्यो कुरा होइन कि त्यो चाहिँ नि मैले स्रोत किन भनेको भने यो सबै हाम्रो सम्पदा हो भनेको, यो त परिचय हो, हाम्रो परिचय किन त्याग्ने हामी? हामी किन थर फेर्दै हेर्ने? हामी आफ्नो ओरिजिनल थर राख्ने हो, हामीले आफ्नो जे जो त्यही राख्नु, त्यसमा सम्मानित स्थापित हुनलाई कसरी जाने भन्ने हो नि। अब तपाईँ राजनीतिक एजेन्डामा तपाईँ प्रयास गर्ने कुरा हो, राजनीतिले सल्भ गर्नेमा गरिसक्छ, अझ पनि गर्न सक्छ। नेपालको राजनीतिमा हेर्नुहोस्, न यहाँ प्रविधि छ, न यहाँ अध्ययन छ। ए एक्टिभिजम गरेर एउटालाई पछाएर उचालेर बस्छ, तपाईँ विरोध गर्न पनि सकिन्न। तपाईँले कुनै दलितले दलितभित्रको विरोध गर्नै सक्दैन, मधेसले मधेसभित्रको विरोध गर्न सक्दैन, मुस्लिमले गर्न सक्दैन, अर्कोले तिम्रो भित्र यो भन्न पनि नहुने भयो, बोल्यो भने ए त यो फलाने हो, म तँलाई काटिदिन्छु, तपाईँको कति मेसेज आउँछ आउँछ, म तँलाई काटिदिन्छु, बेके भने तँलाई मारिदिन्छु। त्यो त तपाईँ को कोले भन्छ मलाई थाहा छैन, सबै त स्क्रिनसट पनि त राखिरहेको छु मैले, होइन? यस्तो कुरा होइन। यो कुरा के हो भने कहाँ पुगिसक्यो, कति विषाक्त बनाइसक्यो, कति चाहिँ विद्रोह र आन्दोलनको लागि लगिसक्यो, अब कति वर्ष गरिरहने हो? ठिकै छ, गर्न मन लागेले गरेर छुट्छ, राजनीतिले गर्न सक्ने भए गरेर देखा भइहाले, कसले धम्काएको भने मेरो भनेको तपाईँहरू मिलेकै छैन। तपाईँ राजनीतिमा एक र अर्कोसित मिल्दैन, त्यहाँ गुट उप गुट अनि दल बदल फुट टुटफुट गर्नुहुन्छ, अनि हामीलाई पनि तपाईँको पछि पछि लागेर हिँड्ने छ। मलाई तपाईँले गर्नु शुभकामना छ, बनाउनुहोस् देशलाई स्वर्ग बनाउनुहोस्। मलाई के छ, को हो महिला, मलाई त्यो जनजाति धाले चलित मतलबै छैन कहिले पनि। के हुन्छ त्यहाँ? मान्छे हो सबैभन्दा ठुलो कुरो, चाहे चाहिँ अफ्रिकन होस्, चाहे अमेरिकन होस्, चाहे इन्डियन होस्, चाहे मुस्लिम होस्, मलाई मतलबै छैन त्यतातिर। मलाई त्यसो त के लिनु नै छैन। मेरो आफ्नो परिश्रम गरेर मेहनत गरेर मान्छेलाई दिएको गिदी हो, दिमागलाई जति सकिन्छ बढी परिश्रम त्यसलाई चाहिँ परिष्कृत गरेर अब काम गरौँ, सबैले आफ्नो क्षमताको अधिकतम प्रयोग गरौँ, आफ्नो जीविकोपार्जन राम्ररी गरौँ, स्वास्थ्य राम्रो पाओस्, शिक्षा राम्रो पाओस्, समाजमा चाहिँ नि अलिकति प्रतिष्ठित हुनको लागि आफै प्रतिष्ठित बनाऊ, गरिबी निवारण गरौँ, रोजगारी गरौँ। त्यता त छैन नि। दलभित्र गएर के गर्नुहुन्छ मानवजी हाम्रो, उहाँले के गर्नुहुन्छ भन्छ। त्योभित्र तपाईँ सत्ता मन्त्रालयमा सरकारमा जानुभयो भने त्यो सरकार टिकाउनै तपाईँलाई चाहिँ नि 5 वर्ष लाग्छ, तपाईँ दिनदिनै सरकार टिकाउने मुडमा बस्नुहुन्छ। त्यो के तपाईँ संविधानमा लेखे पनि केही हुन्न, आयोगमा लेखे पनि बजेट भाषणमा गरेर पनि केही हुन्न, केही कानुनले लेखेर पनि केही हुन्न। अर्को कुरा तपाईँले अघि मलाई एकजनाले सोध्नुभयो सिकारी के हो, तपाईँ प्लान तरिकाले भएको छ कि यहाँ? तपाईँले मानिलिनुहोस् कसैले एउटा बुढी आमा 70-90 वर्षको बुढी आमाले म त हुँदैन भनेर उसले इनोसेन्टली, ऊ चलाक भएको भए, कानुन थाहा भएको भए त्यो बोल्नै बोल्दैन, मलाई त ठाउँ छैन भनिदिन्थ्यो नि। यदि इनोसेन्टली भन्दाखेरि म जेलमा हाल्छु, थना गर्छु भनेको त त्यो त पापिष्ट हो नि त, पापिष्ट तरिकाले भयो। यो भएपछि बदलाको भावना आयो कि अब बदलाको भावना होल नेवार समुदायहरू विपक्षमा गयो नि त, म त बाहुन हो नि त, मलाई के मतलब तपाईँहरूले एउटा दलितले अर्को जनजातिलाई जेल हाल्यो त हाल्यो त हाल्यो त, अब मलाई के भएको थियो त? मलाई के भएको भने समाजमा चाहिँ भित्र विखण्डन भयो। ए एउटाको आँखा फोड्छु भने अर्को पनि आँखा फोड्छ कि। तपाईँले कमजोर हुने बेलामा चुप लाएर बस्छ, बलियो बेलामा फोड्छ। जब यो चाहिँ के हुन्छ विद्रोहपछि यतापछि के हुन्छ त्यो कुरा छोडिदिनुहोस् न। हामीले खोजेको विद्रोह र गृहयुद्ध खोजेको पनि गृहयुद्ध हुन्छ त, फेरि एक दिन हुन्छ भने के हुन्छ त्यसपछि? त्यसपछि त्यही हुन्छ जुन चाहिँ नि हामीले देखिहाल्यो माओवादी जनयुद्धपछि के भयो। अहिले तपाईँको अस्तित्वविहीन भइसकेको छ माओवादीको सारा नेताहरू चित्तर बितर 8-8 10वटा फ्याक फ्याक भएर केही नबाकी भएर एमाले के भएको छ त्यो यत्रो झापा काण्डदेखि झापाको मान्छे काटेको छिनालेर हिँडेको आज के भएको छ, टुक्रा टुक्रा भएर चाहिँ नि बस्तिर हिँडेको छ। काङ्ग्रेस त्यस्तै भइरहेको छ। के कसले गर्छ अब देश चलाउँछ भन्छ त, को आउँछ योभन्दा बाहिरको मान्छे? तपाईँ हामी कराएर चिच्याएर यो चाहिँ नि क्लब हाउसमा चिच्याएर के हुन्छ? सङ्गठन गर्नु पऱ्यो नि त, सङ्गठन गर्ने आउनु पऱ्यो नि। सङ्गठनको के छ एप्रोच भने एउटाको विरोध गरौँ, एउटा जातिको विरोध गरौँ, अर्कोलाई ठोकौँ, समानुपातिक के भाग बन्डा गरेर लिए भइहाल्यो नि। 75 जिल्लाको 1,41,000 कति वर्ग किलोमिटर छ, भाग लगाउनु त सबै 3 करोडलाई दाम दाम कति कति रोपनी पर्छ पार्टी बसौँ आफ्नो आफ्नो दुनियाँमा। यस्ता कुरा जुन गराएको थियो नि यो कहीँ पुगिँदैन। हेर्नुहोस् यो बहसमा मैले किन बोलेको भने यति पक्षमा तपाईँहरू कुरा गर्नुहुन्छ, तपाईँहरूभित्रको त म त त्यहाँ आएर त कुरै गर्नै भएन नि। मैले आफ्नो सोसियल मिडियामा भनेको कुरा त मैले विरोध गरेर कसैलाई दबाउनु भनेको छैन। तपाईँहरू त्यहाँ कस्तो विभेद छ, त्यहाँ त्यो नेताहरू भएकाहरूको घरमा कति विभेद छ, तपाईँहरू आफू बिचमा कतिको चलाउनु भएको छ बहस, तपाईँले कहिले पनि चलाउनु। मुसलमानहरू त्यस्तै छ, मुसलमान सिया सुन्नी दुनियाँ अहमदिया दुनियाँ छ, तर उनीहरू आफू बिचमा बहस चलाउँदैन। हामीहरूलाई चाहिँ अर्कोलाई भनिरहेको छ। जनजाति पनि त्यस्तै त, माथि पूर्वदेखि पश्चिम जातिहरू छन्, कारण सबै छिन्न भिन्न अलग अलग छन्। अलग अलग भएपछि त्यो बाहिरको जस्तो सङ्गठित भएर विद्रोह गर्नु सक्नुहुन्न, किनभने सबै चाहिँ त्यो आफ्नो ठाउँमा माइनोरिटीमा छ, त्यो नेवार मात्रै मेजोरिटीमा छ। यहाँ काठमाडौँमा नेवारलाई नसकेको कारण के हो भने।
यहाँ एकै ठाउँमा बसेको हो कि। त्यस्तै थारू कम्युनिटीहरू छ, थारू चाहिँ धेरै जस्तो अब कैलालीतिर बस्छ, एकै ठाउँमा, त्यहाँ तिनीहरूले अलिकति प्रभाव पार्न सकेको हुन्। तर आफूभित्र मात्र समाहित हुने, अरूको कुरा नसुन्नेहरूले फेरि राजकाजमा सत्तामा जान सक्दैन। सत्तामा त्यो मान्छे जान्छ जो चाहिँ सबै कम्युनिटीसित गएर बस्छ, सबैसित हेलजुल मेलजुल हुन सक्छ, सबैको बारेमा कुरा सुन्न सक्छ। त्यसैले त तपाईँले यहाँ बाहुन छेत्रीहरूको राजकाज चलेको कारण के भने चाहे चाहिँ त्यो क्रिस्चियन बनेको पास्टर होस्, मेजोरिटी पास्टर बाहुन छ, त्यसपछि त्यो कम्युनिस्टको सारा नेता बाहुन छन्, अरू अरू दल जनजाति पनि छन्, त्योभित्र औचित्यहीन छन्। त्यस्तै चाहिँ नि अब नेवारको त यस राज्य सत्तामा न प्रशासनमा छ, नेतृत्वमा छ, किनभने उनीहरू आफ्नो दुनियाँमा बसिरहेछन्, यिनीहरू धनी छन्, पहिलेदेखिको समृद्ध। काठमाडौँ भ्याली भनेको अहिलेको न्युयोर्क जस्तो उहिलेको हिसाबले न्युयोर्क हो त्यो। अहिले पो अलिकति हामी यताउता नेपालै गरिब भयो, काठमाडौँ भ्यालीको त यो त सुनको खानी हो, यता यो त समृद्धिको त्यहाँको मन्दिरहरू पार्टी बाबा हेरेर त यो त उहिले नै विकसित देश हो यो काठमाडौँ। अब यहाँका मान्छेहरूमा खाने छ, जात्रा छ, पर्व छ, धनी भए पहिलेबाट जात्रा पर्व संस्कार संस्कृति सबैमा मस्ती गर्न पाए नि, अरूले त पेटै पाल्न पाएको छैन, खानै पाएको छैन, के गरोस् बिचरा तिनीहरू। अब यो सबै कुरा हेरिसकेपछि हामीले गर्ने के हो, हाम्रो धरातली यथार्थ के हो, त्यसमा अगाडि कसरी बढ्ने भन्ने कि अब भिडन्त गरेर गिरन्त गरेर अगाडि लाने भन्ने हो, त्यो चाहिँ नि एप्रोच गलत छ है। मैले अहिले पनि यहाँ प्रश्न मैले आज बोलेको, यहाँ बोलेको म धेरै सफ्ट बोलेको, मैले यो 10% पनि होइन होला मैले बोल्ने हैसियतमा बोलेको, मैले त्यो भित्र गएर बोल्ने भने धेरै मान्छेले चाहिँ नि धेरै पिर पर्ला र मलाई यहाँ काट्छु मार्छु भन्ने पनि मान्छे छन् अहिले पनि। त्यो बेला बुझिहाल्छ कि कति इन्टलरेन्स छ। 70 वर्ष 90 वर्षको बुढी आमाले म चाहिँ छैन नानी हेर मेरो, म त मान्थेँ तिमीलाई, म अर्को खोजिदिन्छु, मेरो आमाले मान्नु भएन के गरौँ भन्दा जेल हाल्छ कसैले। म त मान्छेले चाहिँ नि हेर्नुहोस्, अपराध भनेको के हुन्छ, इन्टेन्सन भन्ने हुन्छ कि। अपराध तपाईँले जेल मुद्दा हालेर हुँदैन, त्यहाँ चाहिँ उसको मनसाय हुन्छ अपराध भन्ने, त्यसलाई मनसाय भन्छ। तपाईँको मनसाय नभइकन यति घटना भएको छ भने त्यसलाई चाहिँ अपराध मानिँदैन, छोडिदिन्छ। तर तपाईँले 3 दिन सुनाइसक्नु भयो नि त, 3 दिनको बदला त लिन्छ नि, त्यो क्षमाप्रार्थी गर्नु पर्यो। कसले गर्नु पर्यो? जो एजुकेटेड छ, जो सङ्गठित छ, कम्युनिस्ट पार्टीको भातृ सङ्गठनको महासचिव भएको मान्छेले अब उसले माफी माग्नु पर्यो, किन ऊ सङ्गठित छ नि। त्यो बिचरा कहाँ सरस्वती यिनीहरूले गर्न सक्छ? त्यो बिचरा त थाहा पनि छैन, कुन कामी भनेको के हो, सुनार भनेको भने पनि थाहा छैन उसलाई। चाहिँ यहाँ मुद्दा मामिला भनेको के हो, वकिल भनेको के हो, कानुनमा के छ, त्यसै प्रशासनमा जाने, अदालत जाने, डराउने जातहरू आफ्नो मगन बस्नु भने त्यसरी चाहिँ हेप्ने यति यति चाहिँ गर्ने भएपछि त त्यसले के देखे पनि इन्टलरेन्स कता छ भन्दा त्यो मान्छेहरूलाई समान अर्कोलाई सँगै बस्ने एउटा चाहिँ सहनशीलताको देखेर जुन जुन उदण्डता एक्टिभिजम देखेछ, यो खतरनाक छ। किनभने हेर्नुहोस्, एक्सन हुन्छ, म त साइन्सको विद्यार्थी हो, एक्सन छ रियाक्सन हुन्छ, ठिकै छ, पहिला एक्सन भयो अहिले रियाक्सन भइरहेछ, यो केही होइन भन्नुहुन्छ भने ठिकै छ, केही होइन। तर यो जटिल छ। हेर्नुहोस्, क्यान्सरसित लडे जस्तै हो। एउटा हामीले यहाँ के छ भने एउटा खिर पकाउने बेलामा अहिले यहाँ खिर चिनी र के अरे दुध चिनी र चामल चाहिने एउटाले दिएको छ, एउटाले भाँडा दिएको छ, एउटाले सलाई दिएको छ, अर्कोले चाहिँ ढुङ्ग्रो दिएको छ, अर्कोले मट्टीतेल खनाएको छ। सबै द्वन्द्वका पिपासुहरू देखिन्छ अहिले पूर्ण रूपमा। मैले राज्य संयन्त्रदेखि यो विभिन्न राजनीतिक दलहरू, एनजिओहरू सबै मिलाउने गर्नेमा छैन, यो त द्वन्द्व गर्ने र द्वन्द्व गरेर म अर्कालाई पछार्ने भन्ने छ नि, त्यो म चाहिँ नि त्यो नेपाली हाम्रो समाज, हाम्रो यत्रो वर्षौँ हजारौँ वर्षदेखि नेपाल टिकेको कारण चाहिँ यही सहनशीलता हो। यो अरू जस्तो देश भए अफ्रिका जस्तो टुक्रा टुक्रा भइसकेको थियो, सबै भइसकेको थियो, यो टुक्रा टुक्रा गरेर प्रयत्न पनि गरेको, अब टुक्रा हुँदैन। अब हेर्नु होला तपाईँलाई नेपालको जुन परिस्थिति छ, छिमेकी राष्ट्रहरूले यो जसरी अराजकता हिँड्छ नि, तपाईँ हस्तक्षेप हुन्छ पूर्ण रूपमा, धेरै बेर लाग्दैन, हेरे पनि छैन।
जोर गर्दछौँ, बलियो छौँ भन्यो भने हामी जान्छौँ। यस काममा तपाईँहरू सबैलाई अहिले मैले खरो रूपमा बोलेको, यो चाहिँ मैले औषधि मात्र बोलेको, मैले चाहिँ कुनै पनि लायक हुन्छ। अब तपाईँहरू सफल हुनुहुन्छ, राम्रो गर्नुहोस्, तपाईँले के के प्राप्त गर्नु छ राज्यबाट भाग बन्दा लगाउनुहोस्, अंश लिनुहोस्।
किनभने अब धेरै अब तपाईँको छिमेकीमा सेफ्टी ट्याङ्क फुट्यो भने गनाएर नाथुने भने छिमेकीले तपाईँको कि घर जग्गा सबै किनेर गर्छ, खानुहुन्न तपाईँहरू कसैले पनि, मैले लिनु पनि छैन केही अंश।
मलाई चाहिँ केही छैन, मेरो अंश
तर भिम उपाध्याय प्रवृत्ति, भीम यो त्यो त्यो भनेर तपाईँहरूले केही पनि प्राप्त गर्नु सक्दैन। मलाई त्यो त्यस्तैबाट हुन त मलाई असरै पर्दैन होइन, किनभने म जे हो जस्तो देख्छु त्यस्तै भन्छु। इन्जिनियर भएको कुराले धरातले यथार्थबाट स्टार्ट गर्छु, म भिजन कहाँ छ, त्यो लक्ष्य कहाँ छ, त्यहाँ पुग्नलाई म चाहिँ नि टेक्नोलोजी प्रयोग गरेर एउटा प्लान बनाएर हिँड्नुपर्छ भन्ने दृष्टिकोण राखेको हुनाले मलाई त्यो फरक पर्दैन। र फरक कसलाई पर्छ भने जसलाई आक्रोश छ, जसलाई चाहिँ नि एकदम त्यो यस्तो कुरा गर्न लायक छैन, तेरो सर्टिफिकेट कस्तो, मेरो सर्टिफिकेट हेर्ने, मेरो सर्टिफिकेट भनेको तपाईँहरूले तपाईँको जिउरो टोक्नुपर्ने सर्टिफिकेट छ। के हेर्नुहुन्छ तपाईँले मेरो सर्टिफिकेट, मेरो काम के हेर्नुहुन्छ तपाईँहरू? गएर हेर्नुहोस् मन्त्रालयमा, खोज्नुहोस्, जिल्ला जिल्लामा 73 जिल्ला घुमेको छु, 73 जिल्लामा मेरो 77 जिल्लामा मैले गरेको कामको कुनै न कुनै त्यहाँ चाहिँ संरचना छ, के हेर्ने अरू? यस कारण यो मलाई घन्टा कुरा गरेर त्यो एक्टिभिजम छ, त्यो बाहिर बाहिर अरू अरूसित होइन, प्रोफेसनल मान्छे हो, प्योर, म टु the point.
र तर म खरो रूपमा बोल्छु, मेरो त्यो शैली हो, ताकि कानभित्र मुठीभित्र पुग्नै पर्छ। लोलो पोतो राम्रो आहा मिठो गरेर कसैले एउटा कानले उडाएर अर्को कानले पुगोस् र पुगेको पनि देखियो। मलाई सबैलाई धन्यवाद छ। मलाई चाहिँ नि कमसेकम भिम प्रवृत्ति भन्नुभयो, भिम उपाध्याय भन्नुभयो, यो सामन्तको सोच भन्नुभयो, बाहुन भन्नुभयो। मेरो थर उपाध्याय छ। आज विक भएर यसरी बोल्न सक्ने कसैको हिम्मत छ? ल विकहरूले बोलिदिनु, सुनारले बोलिदिनुहोस्, यसरी बोल्ने तपाईँले ठ्याक्कै सबैलाई पारेर बोल्न सक्ने छ? सो गर्नै सक्नुहुन्न। तपाईँको भित्रै जातबाट तपाईँलाई एक्सकम्युनिकेट गरिदिन्छ, निकालिदिन्छ, सहयोग गर्दैन। त्यो तपाईँको बाहुनहरूलाई गर्दैन। बाहुन अर्कै बाहुन र अर्को बाहुन बिच गोलबन्दै हुँदैन। तपाईँ बाहुनको कुरा गर्नुभयो भने त्यस कारण चाहिँ के भने जहाँ पनि बाहुन गएर मिक्स भएर त्यहाँ होल्ड गरिदिइरहेको कारण के भने जसरी पनि मिल्न, जहाँ पनि जान सक्छ, जसको पनि कुरा बुझ्ने, जहाँ पनि हराउने, डिजल्भ हुने चाहिँ नि त्यो चरित्र चाहिँ अहिलेबाट होइन, हजारौँ वर्षदेखि आएको हो। त्यो चिजबाट चाहिँ हामीले सबैले यही बाहुनको चरित्रहरू सिक्नु पर्यो। बाहुन कसरी हराउँछ, कसरी नेतृत्वमा गइरहेछ, किन उसैलाई खोजी खोजी तपाईँले भोट हालेर माथि पुऱ्याउनु पर्यो? बाहुनले के गरेछ? खोजेर ल्याएको छ भोट, गोप्य मतदानलाई खोजेर ल्याएको छ, तपाईँ हालिरहनु भएको छ त। खै ताप्लेजुङको मान्छे ल्याएर काठमाडौँको नेवारले भोट जिताइदिएछ, ज्वाइँहरू सबै बाहुनै बाहुन ल्याएको छ नेवारहरू, नेवार त त्यसलाई के मतलबै छैन उसलाई। अब यो कुरा के भने हामीले बुझ्दाखेरि मलाई चाहिँ यसो मलाई त आज अचम्म लाग्यो कि यस्तो एकपछि मान्छेहरूको यहाँ भिड रहेछ कि ओहो यो त ठिकै छ, केही छैन, मलाई त केही तर यो बहस अर्थहीन बहस भयो। आजको बहस पूर्ण रूपमा मेरो दृष्टिकोणले अर्थहीन बहस भयो। मैले आफ्नो कुरा भन्ने ठाउँ पाएको हुनाले मैले आयोजकलाई धन्यवाद दिन्छु। तर यो कुनै पनि अगाडि बढ्न नसक्ने, कुनै पनि किसिमले समन्वय गर्न नचाहने, द्वन्द्वलाई ठिक हुनुपर्छ, गृहयुद्ध लडाउनुपर्छ, मान्छे काट्ने मार्ने 17,000 होइन 17 लाख मर्नुपर्छ भन्ने जुन प्रस्तुत भएको छ नि, उहाँहरूलाई मेरो तर्फबाट शुभकामना छ। गर्नुहोस्, त्यही बाटो गर्नुहोस्। अब देश चाहिँ राम्ररी स्वर्ग बन्छ। अब यो स्विजरल्यान्ड पनि बन्छ, फिनल्यान्ड हो कि सबभन्दा राम्रो देश के हो त्यही बन्छ। अरू खेर कुरा पनि अरू अरू देशले जसले जसले यसरी बोल्यो नि ती देशहरूको कुन बेहाल भएको छ। अहिले पनि सोमालियाको कुरा, अफगानिस्तानको कुरा, भुटानमा पनि तपाईँ हेर्नुहोस्, त्यहाँ फुई फुई गरेर हरायो, बर्बाद गरिदियो। बर्मामा हेर्नुहोस् रोहिङ्गाहरू 10-12 लाख, नेपालमै 2-3 लाख रोहिङ्गा छ अरे। यी सबै कुरा हेरेर पनि हामी नबुझ्ने हो भने यही प्रवृत्ति आफ्नै आँखा भदौमा आफैले फुटालेर अनि दुनियाँलाई चाहिँ गाली गर्दै हिँड्ने कुरा चाहिँ आफ्नो आँखा आफै फुटालेका छौँ हामीले। अब त्यस कारण गाली कसलाई गरेछ भने अर्कालाई गाली गर्दा हिँडेका छौँ। यी सबै कुराहरूबाट म चाहिँ नि मलाई चाहिँ नि एक किसिमको हामी यत्रो सङ्घर्ष गर्छौँ, यत्रो बलिदान गऱ्यौँ, यत्रो पढ्यौँ, यत्रा सांसदहरू छौँ, यति पढे लेखेका अहिले पहिलाभन्दा छन्, यति मान्छेहरू भइसक्दा पनि यही सोच हो भने त नेपालको भविष्य ठिक छैन, नेपालीको पनि भविष्य ठिक छैन। यहाँ जसले भविष्य खोज्छ यो देश छोडेर जान्छ, गइसकेका छन्। त्यसकारण यहाँ अब बाँकी बस्ने सबै कबाडी, द्वन्द्व पिपासु, झगडालु, सिकारी यस्ता यस्ता बस्ने देश हुन्छ। त्यही देश भयो भने केही छैन। यहाँ सच्चे मान्छेले दुनियाँ चाहिँ नि वसुधैव कुटुम्बकम हो, संसारभरि जहाँ पनि गरेर खान्छन्। झगडा गर्ने, काटबान गर्ने, यसलाई गाली गर्ने, उसलाई गर्नेहरू नेपाल बस्नु, नेपाल चलाउन्। हस्, धन्यवाद। मेरो तर्फबाट भन्ने कुरा यो कसैको प्रश्नहरूमा खासै मसित प्रश्न छैन, आक्षेप थियो, म प्रतिको घृणा थियो, त्यो चाहिँ नि म स्वीकार्छु सहज रूपमा। त्यो किन भन्दा त्यो चाहिँ नि त्यही कुराको मैले आज सुन्न पाएँ नि त। त्यो।